मैले तिमीहरूलाई देखाउँछु, मैले तिमीहरूलाई गराउँछु, के के गर्ने हो, कसरी गराउने हो भनेको प्रश्न हिजो देखियो त हाम्रो। म तमासा देखाउँछु भन्नुभयो थियो, तमासै भयो नि त हिजो।
तमासै भयो।
सामाजिक सञ्जालमा हिजो मात्र पोस्ट गरेको एउटा भिडियो निकै नै भाइरल बनिराखेको छ। उक्त भिडियोमा 5 जना व्यक्तिहरू एकाएक पल्टिए। कोही सर्प जस्तै घर्सिरहेका छन् भने कोही छटपटाइरहेको जस्तै देखिन्छन्। दर्शकवृन्द नमस्कार, पल्लवी अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म दिल मगर। दर्शकवृन्द, आज हामी बाँके जिल्लाको कोहलपुरमा आइपुगेका छौँ।
घरमा दैलोमा पस्ने बित्तिकै उहाँलाई हाँस्न र पल्टेर घर्सिन सुरु भयो। अनि सुरु भइसकेपछि त्यस्तै गर्दै गर्दै यहाँ यो मन्दिरको द्वारसम्म हामी आइपुग्यौँ। आउने बेलामा तपाईँको गुरुले यहाँभित्र प्रवेश गर्न मान्नु भएन।
उक्त भिडियो यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल बनिराखेको छ।
तपाईँ आउँदा आउँदा के सोचेर आउनु भएको छ? ए यो फटा त होला, यो ठग त होला, यसको म विचार गर्छु भनेर तपाईँ सोच्नुहोस्। तपाईँ देवी आएको बेला उसले प्रश्न भन्छ, तर देवी आएको छैन भने ऊ बोल्नै सक्दैन।
यही भिडियो हेरिसकेपछि विभिन्न व्यक्तिहरूले खास घटना के भएको थियो भनेर सबैले जिज्ञासा राख्नु भएको थियो।
उहाँले स्वयं नै भन्नुभयो, मेरो चेला चाहियो, मेरो चेला खै, मेरो चेली खै भन्नुभयो। अनि एटोमेटिक हामी जस्तै सर्वसाधारण जस्तै बाटोमा हिँडिरहेको एकजना महिला हुनुहुन्छ, उहाँलाई एटोमेटिक आएको, त्यहाँ कसैको छल कपट छैन, देख्ने दुनियाँ हुनुहुन्छ।
यही घटनाको जानकारी दिनको लागि आज हामी घटनास्थलसम्म आएका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला।
तपाईँहरू सबैजनालाई चाहिँ स्वागत छ।
नमस्ते।
भएको है।
उहाँलाई चाहिँ मेन पहिला सुरुमा उहाँ चाहिँ बिमारी हुनुभयो रहेछ सानैमा, ल गुरु हुनुहुन्छ, उहाँ चाहिँ पहिला बिमारी हुनुभयो होइन।
जो चाहिँ गुरु हुनुहुन्छ।
अनि त्यो हिसाबले उहाँलाई उपचार गरेर त्यति बेला सन्चो भएछ उहाँलाई। अनि त्यसपछि अहिले यो विगत 2 वर्ष यता बिचमा उहाँलाई फेरि त्यस्तै समस्या आयो। बिमारी मात्र नभएर उहाँ अपाङ्ग पनि हुनुभयो। मेरै अगाडि नै उहाँकै दोकानमा म प्रत्यक्ष म त्यहीँ हुँदा हुँदै नै उहाँ ढल्नुभयो। उहाँलाई मेन्टल हस्पिटल पनि लग्यो, कुनै पनि रोग देखिएन उहाँलाई। अनि त्यसपछि उहाँको बुवा आमाले फेरि सम्झिनु भयो कि यति वर्ष अगाडि हामीले एउटा देउता पूजा थियौँ, त यस्तो भएको थिइस् होइन, आज पनि फेरि त्यही त होइन दोहोरिएर फेरि तिनी देउताले तँलाई खोजेनन्। अनि भन्दाखेरि चाहिँ उहाँहरू फेरि त्यहाँ जानुभयो। जो उहाँको गुरु थियो नि पहिला उहाँलाई सन्ताउने, उहाँ गुरुकोमा जानुभयो। अनि गुरुकोमा गइसकेपछि उहाँले चाहिँ सन्त्याइदिनु भयो। सन्त्याइदिइसकेपछि उहाँमा आउन सुरु भयो। उहाँमा आउन सुरु भइसकेपछि चोखो नीति गर्नु, अरू कसैले पकाएको नखाइदिनु, बाहिर कसैको घरमा गएर केही नखाइदिनु, आफ्नै घरमा चोखो नीति गर्नु, होटलहरूमा गएर जता पाए उतै नखाइदिनु भनेर यस्ता यस्ता कुराहरू उहाँले चाहिँ हाम्रो गुरुले अहिले सबै कुरा त्यो गरिसकेपछि जस्तो चोखो नीति गर्न लाग्नुभयो, जुठो यताउति नखाने भएपछि अनि हजुरको त्यसपछि उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा आयो।
अगाडि कि क्यामेराको अगाडि हामीले ल्यायो होइन, आफै आउनु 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 आउनु।
आइसकेपछि उहाँ आफ्नै घरमा हुनुहुन्थ्यो। हामी उहाँका छिमेकी पनि हौँ, व्यापारी हिसाबले पनि छिमेकी भयौँ, घर हिसाबले पनि छिमेकी। अनि त्यो हिसाबले अनि उहाँलाई उहाँको घरमा चाहिँ हेराउन आउने यताउति जाने क्रम थियो। त्यसपछि हाम्रो सोचाइ के भयो भने यो घरभित्र हामी मासु खान्छौँ पकाएर, माछा मासु खान्छौँ, तिमीहरूलाई यत्रो ठुलो देवी देवताले साथ दिनुभएको छ भने तपाईँहरू चाहिँ यहाँ चाहिँ बाहिर मन्दिर बनाइदिनुहोस्, घरभित्र चाहिँ नगर्नुहोस् भनेर हामीले उहाँहरूलाई सूचना दियौँ, एउटा भनौँ न सल्लाह सुझाव सबै दियौँ। दिँदाखेरि उहाँहरूले के भन्नुभयो भने अब बाहिर जाऊँ त कहाँ जाऊँ, ठाउँ पाइन्न, अनि ठाउँ नपाएपछि उसो भए एक कट्ठा जग्गा यहाँ बगलमा थप्नु पर्यो भन्ने हामीले सल्लाह सुझाव दियौँ। दिइसकेपछि उहाँहरूले एक कट्ठा जग्गा 15 लाख रुपियाँ हालेर ऋण गरेर सहकारीमा ठाउँ ठाउँमा ऋण गरेर उहाँहरूले किन्नुभयो। किनेर उ गरिसकेपछि अनि देउतालाई हामीले सन्त्यायौँ। देउता आएको बेलामा हामीले भन्यौँ, प्रभु हजुरको लागि अब हामीले ठाउँ बनाइदिएका छौँ, अनि हजुर चाहिँ यो ठाउँमा गएर बसिदिनु पर्यो भन्दाखेरि उहाँले मान्नु भएन। नमानेपछि उहाँ त लगभग तपाईँको के न 10-15 फुट माथि उफ्रिएर आफ्नो घरबाट, आफ्नो जुन आफ्नो घर छ त्यहाँबाट उफ्रिएर उहाँलाई चारैतिरबाट सबैले घेरेका छौँ, थाम्न खोजेछौँ, कतै पनि नजाओस्, यदि कसैको घरभित्र पसिदियो भने त्यो झन् गाह्रो हुन्छ भनेर हामीले थाम्दा थाम्दै थाम्दा थाम्दै उहाँ चाहिँ दौडा दौड गरेर यही ठाउँमा आएर त्यहाँ अगाडि त्रिशुल गाड्नुभयो,
त्यो अलि पहिलेको घटना, हिजोको भन्दा अगाडिको
हिजोभन्दा पहिलाको घटना। अनि त्यहाँ गाडिसकेपछि त्यसपछि अब हामी भन्यौँ कि अब हामीलाई त अब यो वनको जग्गा हो, हामीलाई त दिन्न होइन। नदिने भएपछि अनि हामीले के भन्यौँ भनेपछि अब सबैजना एउटा समिति गठन गऱ्यौँ। त्यो पनि हाम्रो यो लोभ लालचको समिति होइन, हेर्नुहोस्, यो हामी भनेको एकदम निष्पक्ष ढङ्गले भन्ने भने भगवान् प्रेमी हौँ हामीहरू, भगवान्को आस्थासँग हिँडेको मान्छे, भरोसा राखेर त्यो हिसाबले।
भरोसा राख्ने तपाईँहरू,
अनि त्यसपछि हामी सबै ठाउँमा गयौँ, वनमा गयौँ, ठाउँ ठाउँमा गयौँ। त्यसपछि के भयो भनेपछि एउटा सानो यो बनिरहेछ, बनाएको छ नि जुन खर्को काली माताको, त्यो बनाउन त के भयो र, सबैले त बनाएको छन्, एउटा मन्दिरमा भगवान्ले चाहेको कुरा त हामीले भनेर त भएन भनेर बाउ छोरा उहाँ गुरु र बाउ मिलेर यहाँ बनाउनु लाग्नुभयो। बनाउँदाखेरि वन वार्डन कार्यालयबाट आएर दुई तिनजना उहाँको स्टाफहरू आएर उहाँ बाउ छोरालाई गाडीमा हालेर लगेर जानुभयो।
वार्डन कार्यालय
अनि उहाँ नै देवी चढ्नुभयो। उहाँ आएपछि वार्डन कार्यालयमा हाकिम छैन भन्ने कुरा भयो। हाकिम स्वयं त्यही नै हुनुहुँदो रहेछ, त्यही नै उहाँले यही हो हाकिम भन्नुपर्छ, देउता आफ्नो भाषामा बोल्नुपर्छ, हामीले त कुरा बुझेनौँ। अनि पछि गएर बुझ्दाखेरि हाकिम नै उहाँले चाहिँ उहाँलाई नै चिथार्न जाने, यही हो हाकिम, यही हो अनि भनेर उहाँले भन्ने, यहाँ हाकिम छैन भनेर त्यहाँको कर्मचारीले भन्नु। त्यहाँ कर्मचारीहरूले पनि उहाँलाई रोक्न सक्नु भएन, प्रभुलाई रोक्न सक्नु भएन। त्यसपछि उहाँहरूले चाहिँ उहाँलाई निकालिदिनु भयो। ल अब तपाईँहरू जानुहोस्, गाउँ समाज यसो जुट्नुहोस्, एउटा समिति गठन गरेर ल्याएर आउनुहोस्। त्यही समितिको प्रक्रियामै थियौँ हामी। यो जग्गा चाहिँ मेन वनले चाहिँ सौर्य ऊर्जालाई दिएको भन्ने सुनिया छ है, थाहा चाहिँ त्यति छैन जानकारी। सुनेपछि अनि हामीले चाहिँ वनमा गएर हामी मिटिङ बसेको बेला, वनको साधारण सभा भएको बेला नै हामी गयौँ। उहाँहरूले तपाईँहरूको कुरा राखिदिन्छौँ भन्नुभयो, राख्नु पनि भयो। अनि उहाँ के कति कुराले उहाँहरूको के कुरा मिलेन, के भनौँ न प्रोसेसिङमा केही मिलेन होला, हाम्रोबाट पनि केही कमी कमजोरी भयो होला, उहाँहरूबाट पनि भयो होला, त्यो आफ्नो ठाउँमा छ। नगरपालिकामा गएर हामीले उपमेयरलाई पनि ल्याएर देखायौँ, मेयरलाई पनि ल्याएर देखायौँ, हामीले सबैलाई ल्याएर देखायौँ। त्यसपछि के भयो भनेपछि अस्ति हामीले मङ्गल चौथीको दिन गणेश स्थापना गऱ्यौँ। गणेश स्थापना गरिसकेपछि किनभने हामी बाजा गाजासहित ल्याउँछौँ भनेको थियौँ, बाजा गाजासहित देवीले मलाई ल्याउनु परिक्रमा गराएर भन्नुभयो। हामीले यो उहाँको घरदेखि सिधै लिएर यस्तो गरेर कोलपुर चौरा पुरै परिक्रमा गरेर हामीले थापना गऱ्यौँ।
चौरा हुँदै ल्यायो।
थापना गरिसकेपछि हामीले एउटा नल्की गाड्न लगाएको थियौँ। यहाँ नल्की गाड्दाखेरि वनको कर्मचारी आएर रोक्नुभयो अरे। जब हामीलाई त्यति बेला वन कार्यालयमा हामी गएको बेला हामीलाई के भन्नुभएको छ भने हाम्रो हातमा छैन यो, हामीले सौर्य ऊर्जालाई दिइसक्यौँ भनेपछि होइन, हामीले सौर्य ऊर्जालाई दिइसक्यौँ, वनको कर्मचारी आएर नल्की राख्न किन रोकिदिनु गर्नुभयो? 80 फुट तलसम्म गइसकेको नल्की रोकिदिनु भयो उहाँहरूले, पहिलो कुरा। र नल्की त सार्वजनिक ठाउँमा जुन ठाउँमा पनि हामी एउटा म व्यक्तिगत, मैले व्यक्तिले पनि एउटा व्यक्तिगत तर्फले बाटो हिँड्ने बटुवा होइन सबैको लागि पानी खानको लागि लगाउने कसै कहीँ पनि रोक छैन। मेन उहाँहरूले त्यो गल्ती गर्नुभयो। त्यसपछि यो थापना हुँदा दिन अलिकति देखियो भनौँ, देवीले आफ्नो शक्ति देखाउनु भयो, देखियो। त्यसपछि 81 हिजो वन कार्यालयबाट कुनै पत्र आउँदैछ तँलाई तोडफोड गर्ने भन्ने, उहाँ चाहिँ दाङ जानुभएको थियो हाम्रो गुरुबा, अरू कसैलाई बिमारीलाई सन्चो गराउन। दाङबाट फर्केर घरभित्र प्रवेश गर्न नपाउँदै उहाँ 81 नाग उसमा आइहाल्नुभयो, घर्सिन थाल्नुभयो।
मतलब घर्सिन थाल्नुभयो, मतलब यो घर त
हजुर, घरबाटै घरमा दैलोमा पस्ने बित्तिकै उहाँलाई हाँस्न र पल्टेर घर्सिन सुरु भयो। अनि सुरु भइसकेपछि त्यस्तै गर्दै गर्दै यहाँ यो मन्दिरको द्वारसम्म हामी आइपुग्यौँ। आउने बेलामा तपाईँको गुरुले यहाँभित्र प्रवेश गर्न मान्नु भएन। मलाई मेन चाहियो वन कार्यालयको, मलाई अध्यक्ष चाहियो, यो वनको अध्यक्ष, वन समितिको अध्यक्ष, अनि त्यसपछि मलाई त्यसको सचिव चाहियो, कोषाध्यक्ष चाहियो, सबै चाहियो भनेर भन्नुभयो। त्यसपछि हामीले यहाँका हामीलाई प्रहरी जुन इलाका प्रहरी कार्यालय छ उहाँहरूले पनि बहुत सहयोग गर्नुभएको, ट्राफिक प्रहरी कार्यालय पनि एकदम सहयोग गर्नुभयो, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु म व्यक्तिगत तर्फबाट। अनि त्यसपछि उहाँलाई इलाका प्रहरी कार्यालय व्यक्तिले गरेको फोन उठाउनु भएन भन्ने सुने। म त त्यसमा थिएन, म चाहिँ अलिकति सन्त्याउनेमा मात्रै हिँडिरहेको थिएँ, मलाई हेर्न सक्नुहुन्छ प्रत्येक भिडियोहरूमा म नै आइरहेको छु। अनि त्यसपछि सन्त्याउने काममा म थिएँ। त्यसपछि उहाँहरूले इलाकाले गएर उहाँलाई फोन गरेर उहाँलाई लिएर आउनुभयो। उहाँ र कोषाध्यक्ष आउनुभयो थियो सायद न हजुरले हो।
नै मैले बोलाएको।
अनि कोषाध्यक्ष र उहाँ आउनुभयो, अध्यक्ष आउनुभयो। अनि आएपछि उहाँहरूलाई पनि सबै कुरा डिटेलमा, त्यसपछि उहाँहरू आइसकेपछि अनि बल्ल उहाँभित्र प्रवेश गर्नुभयो
जस्तो पहिले चाहिँ उहाँमा चढेको भन्ने कुरा सुनियो, सँगसँगै भिडियोमा देख्न सकिन्छ केहीजना महिलाहरू पनि देख्न सकिन्छ।
चढेको। हजुर हजुर। अनि
जस्तो कि यो सुरुमा चाहिँ उहाँलाई देखियो, त्यसपछि गएर पछि गएर
सुरुमा चाहिँ उहाँलाई देखियो, देवी देवता कहिले पनि एक्लै हिँड्दैनन् भनेर उहाँले स्वयं नै भन्नुभयो, मेरो चेला चाहियो, मेरो चेला खै, मेरो चेली खै भन्नुभयो। अनि एटोमेटिक हामी जस्तै सर्वसाधारण जस्तै बाटोमा हिँडिरहेको एकजना महिला हुनुहुन्छ, उहाँलाई एटोमेटिक आएको, त्यहाँ कसैको छल कपट छैन, देख्ने दुनियाँ हुनुहुन्छ। सब कहाँको महिला भन्ने कुरो हामीले चिनेको छैनौँ, सुनाइमा आइरहेछ कि त्यहीँ नजिकै कतातिरको हुनुहुन्छ अरे, अलि टाढा अलि टाढा के गाउँ भन्ने नाम चाहिँ थाहा भएन।
कहाँको महिला हो भन्ने कुरा पनि
बिचरा उहाँले पनि एकदम लाज मान्नुभयो। पछि उहाँलाई छोडिसकेपछि कति राम्रो स्ट्यान्डर्ड तरिकाले आउनुभएको थियो। आउँदाखेरि यसो हेर्ने बित्तिकै त्यहाँलाई त्यस्तो भयो। अर्को चाहिँ जुन पहेँलो कपडा लगाएको एकजना रूपा भन्ने हुनुहुन्छ भक्त उहाँको, अनि उहाँ चाहिँ त्यहाँ उहाँ आएपछि मार्ग देखाउने उहाँलाई उसले हो। उसलाई बोलाइसकेपछि उसले मार्ग देखाएपछि ऊ त्यहाँबाट यहाँसम्म आउँदा कस्तो छ भन्नुहोस् त अवस्था, लडीबुडी गर्दै घिस्रेर आउँदा, पल्टेर घिस्रेर आउँदा, हजुर यहाँसम्म उहाँ घिस्रेर आउनुभयो।
पल्टेर आउँदा भिडियोमा देखिन्छ भनेपछि यहाँसम्म घिस्रेर
उहाँ आएपछि बल्ल गुरुबा आउनुभयो। गुरुबा आएपछि त्यहाँ आएर वन समितिको अध्यक्षलाई सोध्नुभयो सबै कुरा, तैँले गरे कि होइनस्, तँलाई गराउने अरू कोही छ, त अरूको पछि नलाग, जुन तेरो पद छ, जुन तेरो अधिकार दिया छ समितिले, जस्तो तँलाई अधिकार दिया छ, अध्यक्ष बनाएको छ भने त्यही अनुसारको प्रक्रियामा त चल, अरूको कुरा नसुन। यति मात्रै भन्नुभयो। हुन्छ म त्यही गर्छु, अब भोलि हाम्रो छलफल हुन्छ, निर्णय हुन्छ, हजुरहरूलाई खबर गरौँला भनेर उहाँहरू जानुभएको। त्यसपछि उहाँहरू पनि आउनुभएको छैन। भोलि फेरि हाम्रो यहाँ अष्टमी पूजा भइरहेछ। हाम्रो काल भैरवलाई तिनवटा दुईवटा तिनवटा कतिवटा हो बलि चढिरहेछ। हजुरहरू पनि आइदिनु होला। सबै जतिजना भक्तजन हुनुहुन्छ, विश्वास गर्नुहुन्छ, आस्था राख्ने पनि आउनुहोस्, नराख्ने पनि आएर प्रत्यक्ष हेरेर जानु होला।
जस्तो यो वर्षेनी रूपमा लाग्ने त्यो किसिमको एउटा हो कि अथवा यो पहिलो चोटि अथवा फर्स्ट टाइम यो कुरा फेस गरिरहनु भएको छ यहाँको चाहिँ जनताहरूले अथवा यहाँका छरछिमेकीहरूले जस्तो हो,
होइन, अब लगभग यहाँको छरछिमेकीहरूले सबैले भन्दाखेरि 2 वर्षको हिसाबमा चलिरहेछ यो देखिने कुराहरू।
तर बाहिर चाहिँ यसरी प्रख्यात थिएन यो कुरा।
बाहिर चाहिँ यसरी प्रख्यात थिएन, हेराउन लागेको चाहिँ लगभग 3 वर्ष भयो। मेन बढी शक्ति भनेको यहाँ जब आइसकेपछि शक्ति एकदम उग्र भयो कि रोक्नै नसक्ने, थाम्नै नसक्ने।
जे सोध्यो भने तपाईँले जेसम्म सोध्यो भने भन्नुहुन्छ। अब यहाँ आइसकेपछि
तपाईँले यहाँ आउने बेलामा तपाईँ आउँदा आउँदा के सोचेर आउनु भएको छ, ए यो फटा त होला, यो ठग त होला, यसको म विचार गर्छु भनेर तपाईँ सोच्नुहोस्। तपाईँ देवी आएको बेला उसले प्रश्न भन्छ, तर देवी आएको छैन भने ऊ बोल्नै सक्दैन, थारूको बच्चा हो, बोल्न आउन्न राम्ररी, ऊ कुरै गर्न जान्दैन।
तर देवी चढेपछि
देवी चढेपछि हामीलाई बोल्न दिन्न, हामी बोल्न पाउन्नौँ।
त्यही
अब त्यतिसम्म हुन्छ। मलाई उसले अस्ति भनेको, मैले भने नल्की गाड्न पाइन्छ कि नै भनेर मैले सोधेँ अस्ति यो गणेश स्थापनाको दिनमा मैले सोधेँ अस्ति नर्की बनाउन पाइन्छ कि नै, वनले बनाउन दिन्न भनेको छ, के गरौँ प्रभु, हजुरले हामीलाई साथ दिने कि नै? नै मेरो साथ छ, हेर्दै जान, मैले तिमीहरूलाई देखाउँछु, मैले तिमीहरूलाई गराउँछु, के के गर्ने हो, कसरी गराउने हो भनेको प्रश्न हिजो देखियो त हाम्रो। म तमासा देखाउँछु भन्नुभयो थियो, तमासै भयो नि त हिजो।
तमासै भयो,
3 दिनको टाइम दिएको, 3 दिनभित्र यो तमासा भयो।
हामीले 3 दिनभित्र नै भयो तमासा, 3 दिनको टाइम दिएको, 3 दिनको दिन बिहान भइगयो।
3 दिनभित्र टाइम दिएको।
गर्न दिएन भनेपछि तमासा देखाउँछु भनेर।
11 बजेदेखि 3 बजेसम्म उहाँ घिस्रिनु भएको छ।
अब फेरि पनि के के हुन्छ भने गर्न दिएन भने फेरि के हुन्छ थाहा छैन।
अब रहेको कुरा तपाईँहरूले यो शक्ति देख्दा चाहिँ कतिको अचम्मित पर्नुभयो, कतिको
हामी त एकदमै भन्यौँ न, 4वटा हात खुट्टा हुन्छ नि हाम्रो शरीरको एकदम खुला अङ्ग भनेको यिनी 4वटा हात र खुट्टा त हुन्। 4वटा हात खुट्टा समातेर 4जनाले झ्यानकुटी पारेर घरमा मर्यो, डक्टरले हामी सक्दैनौँ भनेको मान्छेलाई यहाँ फुकेर जुरुको उठेर ऊ हिँडेर एक गुटको पानी, एक गाँस खाना प्रसाद चाखेर गएको छ, यहाँबाट अन्न चाखेर गएको छ।
हिँडेर गर्छ,
भनेपछि हस्पिटलले मृत घोषणा गर्यो
मृत्यु घोषणा नै कि हस्पिटलले सक्दैन, अब
सकिन्न, अब हुन्न यहाँ भनेर
हुँदैन, लैजानुहोस् भनेको।
सकिन्न, लैजानुहोस् भनेका केसहरू पनि यहाँ धेरै सल्भ भयो के।
ए भन्नाले उहाँ गुरुले चाहिँ निर्मूल पार्नु।
गुरुले चाहिँ निर्मूल पार्नुभयो। एकैछिनको एकैछिन चमत्कार त अचम्मैको चमत्कार छ।
तपाईँ भोलि आउनुहुन्छ भने तिनी मान्छेलाई स्वयं हामी उपस्थित गराइहाल्न सक्छौँ।
मैले पनि भने लिएर आउनु होला, हजुरहरू आउनु होला भोलि, जसरी भए पनि आउनु होला।
हामी तिनी मान्छेलाई ल्याइदिन्छौँ,
तिनी मान्छेहरूलाई पनि हामीले बोलाएका छौँ।
भोलि ल्याइदिन्छौँ।
ती सन्चो भएका व्यक्तिहरू
उनीहरू पनि कति पैसा कहाँ गएर खर्च गरे। र मैले चाहिँ सुरुमा यो हाम्रो जुन गुरु हुनुहुन्छ उहाँलाई मैले के भनेको, हेर्नुहोस् भगवान्ले हजुरको साथमा आउनुभएको छ, भगवान्ले हजुरलाई धेरै शक्ति दिनुभएको छ, यो शक्तिको दुरुपयोग नगर्नु होला।
सुर्खेतबाट
लोभ लालचमा लाग्नुभयो भने हामी साथ दिन्नौँ। सिधा कुरा भनेको हामीले पहिले सुरुमा भनेको
अब रहेको कुरा अलिकति यो पुरानो संस्कार भनेर चाहिँ धेरैले अविश्वास भन्नाले विश्वास नगर्ने त्यो किसिमको प्रविधि पनि देखिन्छ।
हो।
देखिन्छ।
यो विषयलाई लिएर तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
नै भगवान् हुनुहुन्न भन्ने मान्छेलाई त हामी के नै भनौँ, कोहीले भगवान् हुनुहुन्न भन्नै सकिन्न
अविश्वास गर्ने व्यक्तिलाई त के भन्न सकिन्छ र, केही भन्नै सकिँदैन।
तैपनि
त्यसमा
हामी पनि
देखेको कुराहरूले
होइन,
देखेको
गर्दा अझ
यस्तो
कुरालाई विश्वास गर्दैनन् भने के गर्ने?
तपाईँहरूको तर्फबाट
पुरानो संस्कारलाई नमान्ने भए भगवान् पशुपतिनाथ त यिनीभन्दा पनि पुरानी हुन्। तिनलाई पहिला तिनलाई नमानौँ।
पहिला त्यसलाई नमानुन्,
पशुपतिनाथमै हुने यिनी शिवजी हुने, यिनी पनि उसले आफै काम्दाखेरि भन्छ पशुपति, बागेश्वरी र भद्रकाली यो तिनटै शक्ति छ यहाँ भन्छ।
भद्रकाली देउती बजै, देउती बजै।
देउती बजे, सुर्खेती देउती बजे। अब पुरानो संस्कारलाई नमान्ने परम्परा छ भने भगवान् पशुपतिनाथलाई मान्न छोडियोस्,
मैले सुनेको अहिलेसम्म देखेकोमा कुनै पनि व्यक्तिलाई देउता आउँदाखेरि एउटा
छोडियोस्।
त्यसपछि हामी यहाँ पनि मान्दैनौँ।
देउता मात्रै आउँछ कि, एउटा कि शिव मात्रै आउँछ कि
शिवजीलाई मान्न छोडियो, त्यसै शक्ति पुग्यो।
पुरानो कुरा गर्दा है,
त्यही
काली मात्रै आउँछ कि नाग मात्रै आउँछ, उहाँलाई त सबै आउँछ के, सबै आउँछ।
पुरानो त हाम्रो पशुपतिनाथ पुरानो हो नि त।
अद्भुत शक्ति छ यहाँ त।
खाम भाषा भोटे खाममा पनि आउँछ, थारू भाषामा पनि आउँछ।
खाम भाषा आउँछ, बुझ्ने खाम भाषालाई बोलाउनुहोस्, भाषा बुझ्छन् भने हामी बुझ्दैनौँ, हामी सङ्केतमा मात्रै जाने हो।
भन्नाले त्यति बेला देवी नचढेको बेला चाहिँ ती भाषाहरू आउँदैन, तर चढेको बेला आउँछ।
केही आउँदैन, केही
भनेपछि यसरी
लाटो देवी
नेपाली भाषा पनि आउँदैन देवी नचढाउने।
उहाँ परदेश चाहिँ तपाईँसँग इन्टरभ्यू पनि दिन सक्नुहुन्न सायद।
लटपटाउला, नेपाली भाषा बोल्ने लटपटाउँछन्।
म के भनौँ, मलाई फोन आयो, म के भनौँ, पत्रकारहरू आइरहेछन्, यस्तै गरेर भने पत्रकार आइरहेछन् भाउजू, म के भनौँ भनेर भन्ने मान्छे बिचरा ऊ बोल्नै सक्दैन। हिजो उसको उहाँलाई पनि नाग आउँछ, उहाँको उसको परिवार होइन, ऊ मेरो नन्द हो, अनि उसलाई पनि नाग आउँछ। यदि ऊ हिजो उसको अगाडि गइदिएको भइदिए, उसलाई त्यो नाग आएको बेला ऊ गएको भइदिए उसलाई पनि ढाल्थ्यो। ऊ आउनै छोडी म गएर थामेँ। यदि म त्यहाँ हुँदा हुँदै अर्को त्यो बहिनी ढल्नुहुन्थेन भने उसलाई आउँथ्यो कि। घरकै श्रीमान श्रीमतीलाई त्यस्तो भएपछि घर कसले हेरिदिने? यति दयनीय अवस्था भयो कि हिजो हाम्रो यति गाह्रो भयो हामीलाई त्यहाँ। अब देवी देउतालाई त अब हामीले त्यो गाह्रो भयो त्यसरी भन्न मिलेन, तर त्यो सिचुएसन के मिलाउन गाह्रो भयो कि बिचरा बाटोमा हिँड्ने मान्छेहरूलाई कति आपत भयो, त्यसमा पनि हामी क्षमा प्रार्थी छौँ।
कसैको प्लेनको टिकट थियो, गाडी बन्द भइदियो, त्यो गाडीमा चढेर एयरपोर्ट जाने मान्छे अब त्यहाँ त्यही पनि सरकारी निकायबाट अब एकतर्फी बाइपास गराइयो गाडी, प्लेन नछुटोस् भनेर।
त्यो हिजो भिड पनि देखिन्छ।
भिड थियो।
अब यो भ्रम हो भन्नेहरूलाई अन्तिममा के भन्नु छ र सँगसँगै
भरम हो भन्नेहरूलाई अन्त्यमा म के भन्न चाहन्छु भने मेरो 10 औँला जोडेर मेरो बिन्ती के छ भने भ्रम हो भन्ने पनि आएर भोलि प्रत्यक्ष हेरेर जानुहोला होइन।
भोलि छ यहाँ पूजा छ, भव्य पूजा
ए भव्य रूपमा यहाँ चाहिँ।
भव्य रूपमा छ पूजा छ, भोलि आउनुहोला।
छ।
र यदि हजुरहरूलाई विश्वास लागेको छ भने पनि साथ सहयोग नछोड्नुहोला। अरूभन्दा पनि यो ठाउँ चाहिँ हामीले जसरी देवी माताले आएर यहाँ आफूले त्रिशूल गाडेर रोज्नुभयो त्यही हिसाबले यथावत रहिराखोस्, कसैले पनि नउजाडोस्, कसैले पनि नबित्काइदियोस्। आस्था हामी सबैको छ।